अहिले पनि तपाईँहरूको बिचमा भन्न चाहन्छु, दोलखालाई समृद्ध बनाउन, दोलखाका विकासको रोडम्याप तयार गर्न हिजो हामीले जे गर्यौँ त्यो दोलखा बनाउनको निम्ति पनि नेकपा एमाले गर्यो, पार्वत गुरुङ गर्यो, त्यो पार्टीमा सहभागी भयो, दोलखा बन्यो। त्यतिले पुगेन। अब दोलखालाई समृद्ध बनाउन, विदेशमा रहेका युवाहरूलाई स्वदेशमा फर्काउन, स्वदेशमा युवाहरूलाई रोजगार सिर्जना गर्नको निम्ति दोलखामा आर्थिक क्रान्तिको पनि आवश्यकता छ। हिजो विकास गर्यौँ, अब आर्थिक क्रान्ति पनि जरुरी छ। आर्थिक एजेन्डा आज पार्वत गुरुङको मुख्य एजेन्डा हो। हामी यही कुरो तपाईँहरूको बिचमा प्रतिबद्धता व्यक्त गर्न चाहन्छु र विश्वास पनि दिलाउन चाहन्छु। हामी देश बनाउनको निम्ति हो, देश बिगार्नको निम्ति होइन। तपाईँ युवाहरूको भविष्यको एउटा उज्यालो बाटो निर्माण गर्नको निम्ति हो, अन्धकारमा धकेल्नको निम्ति, अन्धकारको सुरुङ मार्गमा लानको निम्ति होइन। हामी देश एउटा अँध्यारो सुरुङ मार्गतर्फ जाँदैछ, त्योबाट बचाउनको निम्ति पार्वत गुरुङको उम्मेदवारी हो। राजनीतिक पार्टीहरूले चाहेको थिएन। देशमा यो चुनावले परिवर्तन गर्नेछ, देशमा फेरि पनि संविधानलाई फेरि पनि संरक्षण गर्नेछ, देशलाई फेरि पनि सङ्कटबाट बचाउनेछ र हामी यो देशलाई फेरि पनि समृद्ध नेपाल, सुखी नेपालको राष्ट्र निर्माण गर्नको निम्ति यो चुनावले सहयोग पुर्याउनेछ। र फेरि हामी बिचमा जे जस्तो किसिमको भ्रमहरू छन्, आज देश यो भ्रमबाट मात्रै देश बन्दैन, देशलाई एउटा दिग्भ्रमित गरेर देश बन्दैन। देशलाई फेरि बनाउनको निम्ति नेकपा एमालेको साथ चाहिन्छ, राजनीतिक दलहरूको साथ चाहिन्छ र यो देशलाई फेरि पनि हामी बनाउँछौँ। यो देशलाई फेरि पनि युवाहरूको भविष्यको निम्ति एउटा सुदृढ बाटो निर्माण गर्नेछौँ। र यो देश यदि हाम्रा पुर्खाहरूले नबनाइदिएको भए, हाम्रा अग्रजहरूले यो देश नबनाइदिएको भए, यो देश निर्माणको निम्ति फेरि पनि लाखौँ लाख एउटा अग्रजहरूले शहीद नबनेको भए, जेलमे नभएको भए आज देश बन्ने थिएन। त्यसैले पनि म तपाईँ युवा साथीहरूलाई के विश्वस्त बनाउन चाहन्छु भने यो देशको निम्ति म फेरि पनि तपाईँहरूको बिचमा प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। तपाईँ युवाहरूको निम्ति म आफ्नो जीवन बलिदान दिनको निम्ति तयार छु र तपाईँको निम्ति समर्पण गर्न पनि तयार छु। हामीले यो पार्वत गुरुङको उम्मेदवार केवल पार्वत गुरुङ सांसद बन्नको निम्ति, मन्त्री बन्नको निम्ति होइन, यो देशको युवाहरूको निम्ति हो, भावी पुस्ताको निम्ति हो, जेनजी युवाहरूको निम्ति हो भन्ने कुरोमा म तपाईँलाई विश्वस्त बनाउन चाहन्छु। मैले कहिले पनि तपाईँहरूको बिचमा भन्न चाहन्छु, दोलखालाई समृद्ध बनाउन, दोलखाका विकासको रोडम्याप तयार गर्न हिजो हामीले जे गर्यौँ त्यो दोलखा बनाउनको निम्ति पनि नेकपा एमाले गर्यो, पार्वत गुरुङ गर्यो, त्यो पार्टीमा सहभागी भयो, दोलखा बन्यो। त्यतिले पुगेन। अब दोलखालाई समृद्ध बनाउन, विदेशमा रहेका युवाहरूलाई स्वदेशमा फर्काउन, स्वदेशमा युवाहरूलाई रोजगार सिर्जना गर्नको निम्ति दोलखामा आर्थिक क्रान्तिको पनि आवश्यकता छ। हिजो विकास गर्यौँ, अब आर्थिक क्रान्ति पनि जरुरी छ। आर्थिक एजेन्डा आज पार्वत गुरुङको मुख्य एजेन्डा हो। हामी यही कुरो तपाईँहरूको बिचमा प्रतिबद्धता व्यक्त गर्न चाहन्छु र विश्वास पनि दिलाउन चाहन्छु। हामी देश बनाउनको निम्ति हो, देश बिगार्नको निम्ति होइन। तपाईँ युवाहरूको भविष्यको एउटा उज्यालो बाटो निर्माण गर्नको निम्ति हो, अन्धकारमा धकेल्नको निम्ति, अन्धकार।